नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। हामीले छानेको विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्त्याएका अतिथिलाई तपाईँ प्रश्न पनि सोध्न सक्नुहुनेछ। 5541906 टेलिफोन नम्बर हामीले खुला राखेका छौं। तर एउटा आग्रह, तपाईले सोध्न खोज्नुभएको प्रश्नको जवाफ यदि कार्यक्रमका दौरान नै आइसकेको छ भने कृपया त्यस्ता खालका प्रश्न हामीलाई 5541906 मा टिपाउने कष्ट नगर्नुहोला। त लागौं आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ प्रधानमन्त्री केपीशर्मा ओली नेतृत्वको सरकारको 2 वर्ष जुन पुरा भएको छ, यो कस्तो रह्यो भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौँ। प्रदेश 2 बाहेक अन्यत्र सबै ठाउँमा केही नेकपाकै सरकार रहेको छ र यहाँ चाहिँ केन्द्रमा पनि नेकपाको सरकार कस्तो सजिलो अवस्थामा छ भने प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस उसलाई चाहिँ अविश्वासको प्रस्ताव दर्ता गराउने सम्म सङ्ख्या पनि नपुग्ने गरी चाहिँ प्रमुख प्रतिपक्षी दलको चाहिँ उपस्थिति रहेको सरकारले 2 वर्षभित्र जुन उत्साहका साथ उपलब्धि हासिल गर्नुपर्ने थियो त्यो हासिल गर्न सकेको छैन भन्ने कुराहरू आएका छन्। सरकारले जुन खालका वाचा गरेको थियो त्यो वाचा पुरा हुन सकेनन् र चुनावमा जाने बेलामा नै 2 वर्ष, 5 वर्ष र 10 वर्षभित्र चाहिँ यो काम गर्ने भनेर नेकपाले भनेको थियो, तर ती कामहरू चाहिँ अहिले सुरुवातै भएनन् भनेर सरकारको आलोचना भइरहँदाखेरि सरकारले भने विकासका आधारहरू निर्माण भइरहेको र आगामी 3 वर्षमा आफूले हासिल गर्ने भनेर भनिएको लक्ष्यमा पुग्ने भनेर दाबी गरेको छ। के त्यो साँच्चीकै सापेक्षतामा आधारित छ त? आज हामी यही विषयमा कुराकानी गर्नेछौँ र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ राजनीतिक विश्लेषक मुमाराम खनाल। खनालजी, उहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद पवनजी।
यो अब प्रमुख प्रतिपक्षीले सरकारले कामै गरेन भन्छ, सरकार चाहिँ हामी काम गरिरहेछौँ भनेर भन्छन्। अब दुईटा धार देखिएको छ, यसलाई अब निरपेक्ष ढङ्गले नभनिकन सापेक्षताका आधारमा हेर्दाखेरि केपी ओली सरकारका 2 वर्ष कस्तो बिते?
वास्तवमा भन्ने भने 2 वर्ष उहाँ केपी ओलीको आफ्नै व्यक्तिगत चाहिँ धारणाहरू पनि र सरकार पनि र उहाँको पार्टी पनि, यो 2 वर्षमा मैले सुरुवातमा चाहिँ उहाँहरूको जुन खालको एउटा अडान थियो, यति ठुला ठुला चाहिँ परियोजनाका कुराहरू गर्नुहुन्थ्यो र त्यो 2 वर्षपछि अहिले मैले हेर्दा हुन त उहाँहरूले पहिलो वर्षलाई आधार वर्ष भन्नुभयो र अहिले चाहिँ अब त्यो आधार वर्षबाट हामी चाहिँ अब कार्यान्वयनको चाहिँ वर्षतिर हामी चाहिँ गइरहेछौँ भन्नुहुन्छ। तर मैले हेर्दाखेरि सरकार चाहिँ पूर्णतया प्रतिक्रियात्मक रहेको मात्रै पाएँ। अरूले प्रतिक्रिया गर्छन् र त्यो प्रतिक्रियाको जवाफ चाहिँ सरकारले यसरी दिँदाखेरि नै उसको समय व्यतीत भयो कि आक्रामक ढङ्गले सर्वसाधारणले सोधेका प्रश्नहरू अथवा चाहिँ सरकारप्रति रहने स्वाभाविक चाहिँ जनआक्रोशलाई उहाँहरूले प्रतिक्रियामै जवाब दिँदाखेरि एक प्रकारको चाहिँ जुहारी जस्तो चल्यो र उहाँहरूले चाहिँ विकास, समृद्धि, सरकारको उपलब्धि आदिलाई चाहिँ जुन ढङ्गले बताउन सक्नु पर्थ्यो त्यो ढङ्गले होइन कि उहाँहरूको प्रतिक्रिया सुनेर चाहिँ आम जनमानस पनि थप प्रतिक्रियामा चाहिँ उत्रियो। र यसले गर्दा मैले के देख्छु भने सुरुवातदेखि नै त्यो प्रतिक्रियाको चाहिँ राजनीति, प्रतिक्रियाको चाहिँ उहाँहरूका अभिव्यक्तिहरू र सरकारको पर्फर्मेन्समा पनि प्रधानमन्त्री समेत प्रतिक्रियामा उत्रने जुन चाहिँ यो 2 वर्षको कार्यकाल रह्यो, त्यसबाट चाहिँ मलाई चाहिँ अचम्म लाग्यो।
जस्तो खनालजी, त्यो जुन खालको प्रतिक्रियामा उहाँहरू उत्रिनु भयो नि, जस्तो आफूले भनेको काम गर्न नसक्दाखेरिको दिगदारीपनको स्वरूपमा चाहिँ त्यो मुद्दा हुन्छ कि के हुन्छ त्यसलाई चाहिँ?
होइन, अलिकति चाहिँ अब यो भन्दाखेरि थोरै अलिक कडा पनि होला, तर चाहिँ यो केरुङको उच्च पहाडी रेलमार्गबाट उदाएको चाहिँ सरकारको चाहिँ जुन विकास र समृद्धिको घोषणा हो, त्यो चाहिँ अहिले आउँदाखेरि त्यो बालुवाटार हुँदै गोकर्ण चाहिँ नेपाल ट्रस्टको जग्गामा गएर अस्ताए जस्तो देखियो कि। त्यस हुनाले चाहिँ यो बिचका चाहिँ कुराहरू जो चाहिँ एउटा सरकार भएपछि सरकारले त काम गर्छ नै होइन, त्यो काम कस्तो गर्छ र कसरी गर्छ भन्ने प्रश्न हो। नत्र यसभन्दा अगाडिका सरकारले पनि काम नगरे त होइनन्, उनीहरूले पनि नियमित काम सरकारका छन्, मन्त्रीहरूका छन्, उनीहरूलाई चाहिँ दिएको जुन चाहिँ त्यो गिभेन टास्क हो त्यसलाई चाहिँ प्राथमिकतामा राखेर भन्दा पनि नेपाली जनताले खोजेको कहाँनिर हो भने 2/3 बहुमत सहितको स्थिर सरकार आएपछि नेपालको चाहिँ विकास र समृद्धिमा जुन साना साना चाहिँ व्यवधानहरू आउने गर्छन्। ती साना साना व्यवधानहरू चाहिँ कतिपय नीतिगतहरू पनि छन्। तर यो सरकारलाई चाहिँ अत्यधिक बलियो बनाएको कारण के हो भने हाम्रो नीतिगत समस्या मात्रै होइन, त्यो चाहिँ हाम्रो जुन संरचनागत समस्या छ त्यो संरचनालाई पनि तिमीले बदल है। हाम्रा चाहिँ नीति निर्माताहरूले चाहिँ एकदमै ठग भएर कामै नगर्ने भनेर होइन, कतिपय हाम्रो संरचना यति चाहिँ साँगुरो भइसकेको छ, यति निकम्मा भइसकेको छ कि त्यसलाई सुधार नगरिकन हामी सक्दै सक्दैनौँ। जस्तै तपाईँलाई एउटा उदाहरण दिन्छु, अहिले मात्रै अब केन्द्रको विकास खर्च तपाईँले हेर्नुभयो भने 19% हाराहारीमा छ विगत 7 महिनादेखि यता। अबको चाहिँ तपाईँ 5 महिनामा चाहिँ त्यो कसरी खर्च हुन्छ र त्यो बढ्दाखेरि पनि कति बढ्छ भन्ने कुरा करिब करिब विगतका 10-15 वर्षका चाहिँ आँकडाहरूलाई तपाईँले सँगै लिएर हेर्नुभयो भने त्यसमा खासै बढोत्तरी छैन, एउटै खालको चाहिँ छ। र यो किन भएको हो भन्दाखेरि यो अङ्कमा त हामीले चाहिँ यसलाई चाहिँ त्यतिकै नजरअन्दाज गरिदिन्छौँ, तर यसको चाहिँ अन्तर्यमा चाहिँ अङ्कमा मात्रै हेरेर भएन, यसको अन्तर्यमा जाँदा अहिले पनि प्रदेशमा 16% कम भएको छ। अझ कर्णाली र 2 नम्बर प्रदेशमा हेर्नुहुन्छ भने त त्यो 5%को हाराहारीमा त्यहाँभन्दा कम छ। भने हामीले चाहिँ हाम्रो संरचना कस्तो छ र त्यसलाई चाहिँ किन सुधार गर्न सकिएन, किन चाहिँ यो खर्च हुँदैन, खर्च हुँदैन हुँदैन भन्दा त हामी आइरहेका छौँ। तर यसलाई चाहिँ हो यस्तो संरचनागत सुधारको लागि हामीलाई बलियो सरकार चाहिने हो, 2/3 बहुमतको सरकार चाहिने हो, प्रत्येक चाहिँ कानुनहरूलाई चाहिँ बदल्नको लागि चाहिने हो र कुन कुन हाम्रा चाहिँ निर्माण व्यवसायीहरूको समस्या छ कि, हाम्रा इन्जिनियरहरूको समस्या छ कि, हाम्रो प्रशासनिक चाहिँ कामको समस्या छ कि, हाम्रो नीतिगत कुराहरू टाइममा नभएर समस्या छ कि, यी विषयहरूमा चाहिँ यस्तो सरकारले, बलियो सरकारले चाहिँ अलिकति गहिरो ढङ्गले सोच्ला र विश्लेषण गर्ला भन्ने अपेक्षा हो। तर उहाँहरू पनि प्रतिक्रियात्मक कसरी रहनुभयो भने यसको चाहिँ उपचारमा जानको लागि त पहिला त डायग्नोसिस गर्नु पर्यो होइन। त्यसो हुनाले उहाँको मैले हिजो संसदमा उहाँले चाहिँ यो आफ्नो सरकारको 2 वर्षको चाहिँ प्रगति विवरण चाहिँ प्रस्तुत गर्नुभएको छ। त्यो प्रगति विवरणमा पनि तपाईँ तलदेखि माथिसम्म हेर्नुहुन्छ भने त्यसका नियमित चाहिँ सरकारका कर्महरूको चाहिँ फेरस्तीको साथसाथै उहाँको चाहिँ प्रतिक्रिया नै फेरि पनि त्यहाँ हाबी छ। र त्यो प्रतिक्रिया के छ त भन्दाखेरि विरोधीले हामीलाई यस्तो आरोप लगाए हामी यस्तो हो, विरोधीले हामीलाई यस्तो आरोप लगाए हामी यस्तो हो भन्ने मात्रैमा जसरी फेरि पनि चाहिँ 2 वर्षपछि पनि उहाँको प्रतिक्रियामै बित्यो। यो चाहिँ बडो अलि नमिठो र नेपालको चाहिँ स्थिरता र यो बलियो सरकारले विकास निर्माणमा आर्थिक समृद्धिमा योगदान गर्छ भन्ने जुन चाहिँ ठुलो जनमत थियो त्यसलाई चाहिँ निराश बनाएको मैले देख्छु।
जस्तो यो खनालजी, अब यो सरकार 2 वर्ष चल्नुलाई पनि उपलब्धि मान्नुपर्ने अवस्था आउनु भनेको त दुःखदै हो। त्यसमाथि पनि जुन खालको चाहिँ अब वाम गठबन्धन गरेर भनौँ अथवा पार्टी एकता गरेर उहाँहरूले चाहिँ यो चाहिँ घोषणापत्र बनाउनु भएको थियो, त्योभन्दा ठ्याक्कै विपरीत हुने गरी काम गर्न थालिसकेपछि त अब यो प्रतिक्रियामा जानुको त उहाँसँग विकल्पै हुँदैन होला नि त फेरि।
होइन, त्यही नै अझ एउटा चाहिँ के भने उहाँहरूले संविधानको सर्वस्वीकार्यतालाई हामीले बढाएका छौँ भन्नुभएको छ होइन। त्यसको पनि मैले के देख्छु भने उहाँले चाहिँ एउटा अलिकति हामी चाहिँ उहाँहरूले जुन चाहिँ आम जनताको मनोभावनालाई होइन, आम जनताले चाहिँ फेस गरेका कुराहरू धेरै साना हुन्छन् र सुरुवात सानोबाटै गर्नुपर्छ र ठुलो कामको सुरुवात चाहिँ सानोबाटै गर्नुपर्छ र एक पाइलाबाटै गर्नुपर्छ। त्यो सरकार चाहिँ पहिले नै एकदमै ठुला ठुला परियोजनाका कुराहरू, ठुला ठुला सपनाका कुराहरू गर्यो र अहिले पनि उहाँका कुराहरू चाहिँ सुन्दाखेरि चाहिँ धेरै चाहिँ रेलमार्ग, जलमार्ग होइन, अब चाहिँ सुरुङ मार्ग, ठुल्ठुला बाटो होइन, यस्तो यस्तो कुराहरूमा नै बढी फोकस छ र अब ती हुन्छन्, ती चाँडै भइरहेछन्। अझै एउटा सानो चाहिँ व्यवसायीले त्यो नारायणीमा चलाएको चाहिँ जहाजलाई लिएर पानी जहाजको कुरा अब त्यो परीक्षण त भइ नै सक्यो भन्ने छ कि, मतलब यस्तो कुराहरूबाट जुन चाहिँ वास्तवमा उहाँकै पार्टी पङ्क्ति पनि प्रभावित हुन्न, ती कुराहरूभन्दा पनि यो काम गर्न नसकिएको कारणप्रति उहाँहरूले बढी इमान्दारीका साथ होइन, जस्तै संविधानको सर्वस्वीकार्यतालाई चाहिँ बढाएका छौँ भन्नेहरूको उहाँको पनि दाबी छ, त्यो एक प्रकारले सत्य पनि छ चाहिँ बाहिरबाट हेर्दा। तर साथसाथै के हो भने हिजो जुन संविधानको सर्वस्वीकार्यतामा प्रश्न गर्नेहरू थिए उनीहरू चाहिँ अलिकति मत्थर भएर सरकारमा आउने एउटा पक्ष होला, तर यो संविधानको कार्यान्वयनमा जुन ढङ्गको चाहिँ यसले हामीलाई समृद्धितिर लैजाँदैन भन्ने जनमत जुन ढङ्गले चाहिँ निर्माण भइराखेको छ त्यतातिर हामीले सोचेकै छैनौँ। हेर्नुहोस् होइन, जसले संविधान बनाउनु पर्छ, संविधान अनुसार काम हुनुपर्छ, संविधान त चाहिँ मुलुक चल्नुपर्छ भन्नेहरू पनि यो संविधानले काम गर्न सकेन, अब यो संविधान अनुसार समृद्धि आउँदैन, यो संविधानले चाहिँ धेरैतिर चाहिँ व्यवधानहरू खडा गर्यो, होइन, करको दायरा चाहिँ एकदमै धेरै चाहिँ बढायो, तर त्यो कर तिर्ने चाहिँ आम्दानी चाहिँ घटाउँदै गयो भन्ने पनि छन्। त्यस हुनाले कताबाट चाहिँ हामीलाई चाहिँ हिजो समस्याहरू थियो, एउटा समस्या समाधान गर्दा पाँचवटा समस्याहरू चाहिँ निर्माण गर्ने चाहिँ हाम्रो जुन खालको यो काम गराइ छ, यसबाट त खासै उपलब्धि हासिल भएको चाहिँ देखिँदैन।
अर्को कुरा जस्तो यो सङ्क्रमणकालीन न्यायका कामहरू जुन हिसाबले अगाडि बढ्छन् भन्ने अपेक्षा गरेका थियो र त्यसमध्येको द्वन्द्व र एउटा पक्षकै अब यो चाहिँ कार्यकारी अध्यक्ष भएको पार्टीको चाहिँ यत्रो चाहिँ पूर्ण बहुमत हुँदा पनि झन्डै दुई तिहाईको सरकार हुँदाखेरि त्यो पनि हुन सकेन। अनि अलिकति यो कुटनीतिमा पनि हामी कता हाम्रो चाहिँ के हो धार, हामी कतापट्टि लाग्ने भन्ने खालको एक खालको अन्यल देखियो। त्यो अन्यलता चिर्न चाहिँ किन नसक्यो होला सरकारले?
सरकारको चाहिँ कतिपय विषयहरूमा जस्तै सङ्क्रमणकालीन न्यायको निरूपणको लागि चाहिँ उहाँहरूले चाहिँ जुन जुन खालको त्यो सक्रियता देखाउनु पर्ने त्यो सक्रियता उहाँहरूले देखाउनु भएको छैन। किनकि त्यसमा वास्तवमा धेरै समस्याहरू चाहिँ कहाँनिर छन् भन्दाखेरि हिजो द्वन्द्वरत पक्षहरूमा चाहिँ त्यो नेपाली सेना र माओवादी अथवा नेपाली कङ्ग्रेससँग त्यति बेला सरकारको नेतृत्वमा रहेका उनीहरूले चाहिँ आफूलाई चाहिँ पहिला उन्मुक्त राखेर अनि बल्ल चाहिँ सङ्क्रमणकालीन न्यायमा प्रवेश गर्न चाहन्छन्। जो शीर्ष स्थानमा रहेका जसले चाहिँ त्यो जसका कारणले त्यो द्वन्द्व चाहिँ निम्तियो त्यहाँबाट चाहिँ छोडेर त्यो थर्ड लेयरमा भनौँ न सर्वसाधारण नागरिकमा मात्रै त्यसले चाहिँ काम गरोस् र त्यो चाहिँ उनीहरूलाई उन्मुक्ति दिए पनि सजाय दिए पनि त्यो चाहिँ माथिल्लो चाहिँ नेतृत्वमा त्यो नपरोस् भन्ने चाहिँ आशय त्यो देखिन्छ। र त्यसका खिचातानीले गर्दा यो धेरै समय होइन माओवादी सबभन्दा बढी बलियो छँदाखेरि त त्यसका आफ्नै खालका चाहिँ समस्याहरू थिए होइन। 2067 सालमा त्यो जसरी चाहिँ संसदबाट पारित हुन सकेन, त्यो चाहिँ एउटा खालको संरचना पनि बन्न सकेन। तर पछिल्ला चरणमा आउँदै माओवादी कमजोर हुँदै जाँदाखेरि त्यो बन्दै पनि गयो र त्यो चाहिँ वास्तवमा अलिकति प्रोफेसनल मान्छेहरूले नै त्यसको नेतृत्व गर्ने चाहिँ अवस्थासम्म चाहिँ आइपुग्यो। अब कुनै पनि त्यस्तो आग्रह र पूर्वाग्रहबाट भन्दा पनि जुन चाहिँ एकदम तथ्यहरू जे आएका छन् र त्यसको चाहिँ विश्लेषणबाट जाने त एउटा परिस्थिति त बन्दै गयो। तर अब त्यो इन्स्टिट्युसनलाई नै समाप्त पार्ने, त्यो इन्स्टिट्युसनलाई कामै गर्न चाहिँ नसक्ने अवस्थामा उहाँहरूले पुर्याइदिनु हो। किनकि उहाँहरूले नै फेरि त्यो इन्स्टिट्युसनमा पनि राजनीतिक हस्तक्षेप धेरै नै बढ्दै गयो। त्यस कारण त्यसको आफ्नै एउटा चाहिँ पाटो छ। अब अर्कोतिर तपाईँले जुन यो सङ्क्रमणकालीन न्यायको साथसाथै होइन उहाँहरूले चाहिँ यो अरू गर्न सक्ने चाहिँ यसमा चाहिँ के थियो भन्दाखेरि उहाँहरूको यो सरकारको चाहिँ कुरा भन्दा पनि उहाँहरूको पार्टीको चाहिँ जुन पछिल्लो चरणमा चाहिँ एकताबद्ध भयो, त्यसपछि यो धेरै सरल विषय बनेर गएको थियो। र यो यति सरल चाहिँ बन्नुमा चाहिँ उहाँहरूको पार्टी एकता मात्रै होइन कि उहाँको पार्टीको जुन माथिल्लो पङ्क्ति छ त्यो माथिल्लो पङ्क्तिमा एकरूपता हुनासाथ चाहिँ धेरै कुराहरू चाहिँ समाधान भएर जाने थियो। तर पनि उहाँहरूले चाहिँ जुन पार्टीमा पनि अहिले के भइरहेछ भन्नुहुन्छ भने तपाईँले दोस्रो जुन प्रसङ्गमा निकाल्नुभयो, एउटा कूटनीतिक अन्यलताका कारणले कूटनीतिक ढङ्गले डिल हुने विषयहरू चाहिँ राजनीतिक विषय बनेर उहाँहरूको पार्टीभित्र आयो फेरि, र त्यसले चाहिँ बवन्डर खडा गर्यो होइन। जो विषय कूटनीतिक ढङ्गले टुङ्गिन सक्छन् त्यस्ता विषयहरू राजनीतिक वृत्तमा आउँदैनन्। जस्तै एमसिसीकै उदाहरण लिनु, जुन एउटा कूटनीतिकै एउटा पाटो हो, त्यो कूटनीति पनि राजनीति नै हो। तर त्यो कूटनीति चाहिँ हाम्रो देशमा मात्रै होइन, अर्काको देशमा पनि राजनीति गरिने भएको हुनाले त्यसलाई कूटनीति बनेको हो। त्यस कारणले उहाँहरूको चाहिँ के भयो त भन्दाखेरि द्वन्द्वकालीन न्याय पनि र कतिपय चाहिँ कूटनीतिक ढङ्गबाट समाधान गरिने आर्थिक प्राविधिक विषयहरू पनि राजनीतिक विवादका विषयहरू बनाइदिनु भयो पार्टीमै। त्यसले गर्दाखेरि झन् अर्को अप्ठ्यारोमा पर्नु भएको छ। हामीले पार्टी एकतापछि सङ्क्रमणकालीन न्याय र यस्ता विषयहरू जो वैदेशिक सहयोगका कुराहरू होलान् अथवा चाहिँ धेरै चाहिँ ग्लोबल पोलिटिक्समा ठुला शक्ति राष्ट्रहरूले चाहिँ आफ्ना चाहिँ एजेन्डाहरू अगाडि सारेका छन्, ती एजेन्डाहरूबाट हामी हाम्रो राष्ट्रलाई कसरी बचाउने र त्योसँग कसरी चाहिँ हामीले डिल गर्ने भन्ने विषयहरू राजनीतिक चाहिँ विवादका विषयहरू बन्नाले हामीले चाहिँ थेग्ने भन्दा ठुला राजनीतिक विषयहरू जब आउँछन् अनि त्यो पार्टी विभाजित हुन्छ हेर्नुहोस्, अनि पार्टीमा चाहिँ सबै सदस्यहरूले त्यही ढङ्गले लिँदैनन् त्यसलाई, र त्यहाँ चाहिँ यो कचल्टिएको नै छ तपाईँले भने जस्तै झन् पछि झन्।
यही हजुर, यही हजुर, यो हजुर खनालजी, यही प्रसङ्गमा जस्तो अब सभामुख निर्वाचित भइसकेपछि अब कस्तो पृष्ठभूमिबाट सभामुख आउनुभयो भन्ने कुरालाई चाहिँ एउटा देशको चाहिँ राजदूतले हाम्रो देशमा भइदिए भए त उहाँ त सभामुखको लागि चाहिँ उम्मेदवारी दिन सक्नुहुन्थेन, उहाँ यस्तो खालको चाहिँ व्यक्ति सभामुख बनाउनु चाहिँ अचम्म लाग्दो, उदेक लाग्दो हो भनेर एउटा देशको राजदूतले भनिदिनु भनेको पनि त्यहाँनिर हामी कति चाहिँ कूटनीतिक हिसाबमा चाहिँ असफल भइरहेका छौँ, हामी कतातिर जाँदैछौँ भन्ने सङ्केत त गर्छ नि होइन फेरि?
होइन, एकदमै सही प्रश्न उठाउनुभयो, किनभने हामीले हाम्रा चाहिँ लोकतान्त्रिक संस्थाहरूको आफ्नै खालको गरिमा र आफ्नै प्रकारको विशेषता हुन्छ। उदाहरणको लागि तपाईँ सर्वोच्च अदालतको चाहिँ प्रधान न्यायाधीश, राष्ट्रपति, सभामुख जस्ता जुन पदहरू हुन्छन्, यी पदहरू को बारेमा चाहिँ हामीले सिरियसली सोचेकै छैनौँ। हामीले जसलाई भए पनि हुन्छ भन्छौँ, तर तपाईँले एउटा सभ्य राष्ट्रमा त्यो कल्पना पनि गर्न सक्नुहुन्न। यस्ता पदहरूको लागि चाहिँ उसको ब्याकग्राउन्ड चेक गरिन्छ, उसको पृष्ठभूमि चेक गरिन्छ। तपाईँ कैयौँ राष्ट्रहरूमा यस्तो सम्म छ जहाँ चाहिँ सभामुख बनाउँदा अथवा प्रधान न्यायाधीश बनाउँदा ऊ चाहिँ 18 वर्षभन्दा पहिला कुनै एकजना चाहिँ उसको सहपाठीसँग डेटिङ गरेको छ भने पनि ती विषयहरू चाहिँ त्यहाँ उठ्छन्। तर हामी कहाँ हेर्नुहोस्, अहिले भर्खरै होइन जे जस्ता चाहिँ आरोपहरू लागेका छन् त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ हामीले चाहे त्यो हिजो अख्तियारकै प्रमुखको चाहिँ विषयमा हामीले हेऱ्यौँ, यस्ता पदहरू केही पदहरू हुन्छन् जो चाहिँ तपाईँ त्यो व्यक्तित्वलाई हेर्न बित्तिकै, प्रधान न्यायाधीशको चाहिँ अनुहार हेर्न बित्तिकै, अदालतमा प्रवेश गर्न बित्तिकै मैले न्याय पाउँछु भन्ने अनुभूति हुनुपर्छ। त्यो पुलिस अफिसर कहाँ चाहिँ तपाईँ यातना भोग्न गएको त होइन। त्यस कारणले सरकारी पदमै हुन्छ पुलिस अफिसर पनि, तर पुलिस अफिसर हुनु, एउटा प्रधानमन्त्री हुनु, ऊ चाहिँ विवादित भए पनि त्यो सेल्फ रेगुलेट गर्छ कि अर्को सिस्टमले नै सेल्फ रेगुलेट गर्छ। पोलिटिकल पार्टीहरूमा एउटा खराब नेता भयो भने अर्को नेताले रिप्लेस गर्छ, उसको सार्वजनिक आलोचना हुन्छ, अनि त्यसले गर्दाखेरि त्यो सेल्फ रेगुलेटरी सिस्टमबाट त्यो चल्छ। त्यस कारणले त्यहाँ चाहिँ धेरै प्रब्लम हुँदैन, नेता खराब हुँदैमा फेरि उसलाई बदल्न पनि सकिन्छ। तर अब हामीले चाहिँ जुन पदहरू सम्मानित हुन्छन्, जसले चाहिँ राष्ट्रको प्रतिनिधित्व गर्छन्, जसले चाहिँ संसदको प्रतिनिधित्व गर्छ, यस्ता पदहरूमा विवाद भयो भने के हुन्छ भने ती सबै डिसिजनहरूको वैधता एकदमै कमजोर भएर जान्छ र त्यो वैधता जब त्यसको कानुनी वैधता कमजोर हुन्छ, स्वाभाविक रूपले त्यसको राजनीतिक वैधतामा फेरि थप प्रश्नहरू उठ्छन् र त्यो द्वन्द्वलाई तपाईँले समाधान गर्न सक्नुहुन्न। त्यही कारणले अब अहिले तपाईँले भने जस्तै यस्ता पदहरूमा हामीले चाहिँ त्यसको पृष्ठभूमि चाहिँ अलिकति केलाउने र यस्ता व्यक्तित्वहरूलाई त्यहाँ नलैजाउँ, किनकि त्यो इन्स्टिट्युसनका लागि चाहिँ बेफाइदा छ, पार्टीको लागि, पार्टीका चाहिँ गुटहरूका लागि त्यसले फाइदा गरेर भएन होइन। कतिपय इस्युहरू यस्ता हुन्छन् जो चाहिँ पार्टीको गुटलाई फाइदा भए पनि राष्ट्रलाई बेफाइदा भइरहेको हुन्छन्। अब ती पदहरूलाई र हामीले चाहिँ अरू सबै पदहरूलाई चाहिँ एउटै ढङ्गले चाहिँ हेरिदिन्छौँ, हेर्नुहोस् होइन, अब त्यहाँनिर समस्या छ।
त्यसले गर्दाखेरि चाहिँ अघि यहाँले भन्नुभएको जस्तो आक्रोश, जनआक्रोश सुसुप्त अवस्थामा रहिरहने, अनि त्यसपछि सरकार चाहिँ ब्याकफुटमा आएर अनि त्यसको प्रतिक्रिया जनाउनुको त विकल्पै भएन त्यसपछि, होइन खनाल?
हो, एकदम। त्यो सरकार प्रतिक्रियात्मक हुनुको कारण के हो भने यस्ता कुराहरूले जनताले प्रश्नहरू उठाउँछन्, ती प्रश्नहरू चाहिँ मिडियाले उठाउँछ, किनभने मिडिया पनि एउटा लोकतन्त्रको सशक्त चाहिँ अहिले भन्नुहुन्छ भने त सबै एक प्रकारले भन्नुहुन्छ नि सत्ता पक्ष पनि एकदमै असफल भएको, प्रतिपक्ष पनि असफल भइरहेको, अरू चाहिँ सिभिल सोसाइटी पनि असफल भइरहेकोमा अलिकति सफल भनेको त यही मिडिया मात्रै देखिन्छ हेर्नु, जसले चाहिँ एजेन्डाहरूलाई चाहिँ निर्विवादपूर्वक उठाइरहेछ। र यस्तो असफलताको बिचमा होइन, अब एकले अर्कालाई चाहिँ तँ असफल भइस् भनेर त भएन, सफलको भयो भनेर प्रश्न गर्नु पर्यो। र आफू हामी सबै असफल भयौँ भने त असफलताको चाहिँ हामीले उपचार खोजौँ भन्नुपर्ने हो। खास चाहिँ अहिले सबैले चाहिँ हम्बल भएर होइन, कुनै चाहिँ एकजना पास भएको अर्को फेल भएको प्रश्न उठाउने कुरा हुन्थ्यो। सबै फेल भएको बेलामा अब चाहिँ कसलाई चाहिँ फेल भइस् भनेर ताली बजाउनु होइन, त्यो ताली बजाउँदा त्यो आफैप्रति व्यङ्ग्य गरे जस्तो हुन्छ हेर्नु सबैले। त्यही हुनाले चाहिँ अलिकति नेपाली सोसाइटी जुन ढङ्गले प्रतिक्रियात्मक हुँदैछ त्यसलाई चाहिँ अलिकति सकारात्मक ढङ्गले सबै चाहिँ एक प्रकारको फेलियर, यदि कोही एकदमै नराम्रो गरेको छ सरकारले भनेर कोही सडकमा नाराबाजी गरेर चाहिँ आएको पनि छैन होइन, कतिपय विधेयकमा प्रसङ्गहरूमा आएको छ, तर आम रूपमा चाहिँ अब यो तानाशाही भयो, अब यसले चाहिँ लोकतन्त्रलाई सिद्ध्याउन लायो भनेर कोही सडकमा त आन्दोलन गरिरहेको छैन। त्यस कारणले कुनै इस्युहरूमा चाहिँ विरोध जनाएको छ, त्यो त लोकतन्त्रमा जहिले पनि हुन्छ। त्यस हुनाले सरकार असफल भए पनि अरू पनि असफल भइरहेका छन् र यो असफलताको चाहिँ सामूहिक उपचार नखोजिकन एकले अर्कोलाई खुच्चिङ गर्ने अवस्था चाहिँ म देख्दिनँ अहिले।
हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. The हेडलाइनर्समा आज हामी केपी ओली सरकारका 2 वर्ष कस्तो बिते भन्ने बारेमा कुराकानी गरिरहेका छौँ र कुराकानीको श्रृङ्खलामा हुनुहुन्छ राजनीतिक विश्लेषक मुमाराम खनाल। म टेलिफोन सम्पर्कमा रहनुभएका खनालज्यूलाई टेलिफोन सम्पर्कमा रहेर अनुरोध गर्छु। अब ब्रेक लिन्छौँ, ब्रेकपछि श्रोताका जिज्ञासा लिएर आउनेछु। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. The हेडलाइन्समा आज हामी कुराकानी गरेका छौँ सरकारको 2 वर्षको कस्तो रह्यो अथवा भनौँ सरकारको 2 वर्ष समीक्षा हामी प्रस्तुत गरेका छौँ। टेलिफोन सम्पर्कमा हुनुहुन्छ राजनीतिक विश्लेषक मुमाराम खनाल। खनालजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
नवीन शर्मा बखुन्डोलबाट सोध्नुहुन्छ, हिजो संसदमा प्रधानमन्त्रीले ककसको पालामा के के निर्णय भएका छन्, म निष्पक्ष छानबिन गर्छु, पूर्वाग्रही हुनु छैन र हुन्न भन्नुभयो। तर प्रधानमन्त्रीले सञ्चार माध्यममा तिमी भनी सम्बोधन गरेको कुरालाई पनि मन पराउनु भएको छैन, पूर्वाग्रह उहाँ त्यहीँ देखिन्छ। अब ठुल्ठुला कुरामा चाहिँ पूर्वाग्रह पाल्नुहुन्न भनेर विश्वास गर्ने ठाउँ छ त भनेर सोध्नुहुन्छ उहाँ।
अनि त्यो छैन, त्यसै हुनाले नै अहिले भएका चाहिँ निर्णयहरूमा त्यति सरकारको धेरै ठुलो चाहिँ हस्तक्षेप नहोला, तर यथार्थमा चाहिँ हाम्रा इन्स्टिट्युसनहरू हामीले कसरी बनायौँ भन्ने हो होइन। हामीले बनाएका इन्स्टिट्युसनहरू चाहिँ एकदम फेयर बनेका र जनताको त्यसमा विश्वास रहेको भए त्यसका डिसिजनहरूमा पनि विश्वास हुने हो। अहिले नै तपाईँले हेर्नु भने हाम्रो अख्तियारको संरचना 175 जना जुन लेभलका मान्छेहरूलाई चाहिँ त्यो कारवाहीको दायरामा आएको छ त्यसलाई थेक्न सक्ने छ त भनेर कसैले प्रश्न चाहिँ गरेकै छैन होइन। वास्तवमा चाहिँ त्यो सम्भवै छैन। तपाईँ अहिले हाम्रो चाहिँ अख्तियारको जुन खालको संरचना तपाईँ बनाउनु भएको छ राजनीतिक दलहरूले र यसभन्दा अगाडि जुन पात्र थिए ती पात्रहरू चाहिँ कुन ढङ्गले चाहिँ मुछिँदै आए भन्ने त पहिला मन्त्रालयमा चाहिँ त्यो चाहिँ ठुल्ठुलो काण्डमा जो मुछिन्छ त्यही चाहिँ अख्तियारमा फेरि आउँछ भने त्यो ढङ्गले हामीले इन्स्टिट्युसनहरू बनाएका छौँ। त्यो हुनाले त्यो इन्स्टिट्युसनप्रति जनताको चाहिँ भरोसा र विश्वास नभएको हुनाले उसले चाहिँ जुन डिसिजनहरू गर्छ ती डिसिजनहरू पनि वास्तवमा विवादित हुन्छन्। त्यसै हुनाले त लोकतन्त्रमा सबैभन्दा बढी संस्थागत चाहिँ जुन चरित्र हो, चाहिँ संस्थाको जुन चरित्र हो, अख्तियारको चरित्र कस्तो बनाउनु पर्छ भन्दा त्यसका पात्रले त्यो चरित्रलाई चाहिँ निर्धारित गर्ने हो। हामीले पात्र पनि त्यस्तै बनाएर अनि त्यसका डिसिजनहरू पनि त्यस्तै हुन्छन् भनेर बुझ्नुपर्छ होला।
हजुर। चुडामणि भट्टराई मोरङबाट र बोध प्रसाद पराजुली विराटनगरबाट सोध्नुहुन्छ, सत्ता पक्ष र विपक्षीबाट अब जनतामा वितृष्णा पैदा भइसकेको छ, यस्तो अवस्थामा अब नयाँ शक्तिको उदय हुन सक्छ त भनेर सोध्नुहुन्छ।
अनि त्यसको चाहिँ सम्भावना चाहिँ अब नयाँ शक्तिको उदय हुने भनेको चाहिँ अब यिनै आधारहरूबाट हुने हो र त्यसका लागि अहिलेका हाम्रा निर्वाचन पद्धतिहरू, अहिलेका राजनीतिक दलहरूको जुन खालको चाहिँ पार्टीको चाहिँ निर्माण हुँदै आएको छ, अब यी कुराहरू चाहिँ धेरै कुराहरू लोकतन्त्रको जुन ढङ्गले विकास हुनुपर्ने हो, जुन अवयवहरूमा चाहिँ विकास हुनुपर्ने हो, त्यो विकासमा चाहिँ धेरै हाम्रा सामाजिक चाहिँ पक्ष त छँदैछ, त्यसको साथसाथै चाहिँ राजनीतिक र कानुनी पक्ष पनि धेरै बाधाजनक छ। तपाईँ निर्वाचन प्रणाली नै तपाईँ हेर्नुहोस् होइन, यी कुराहरूको बावजुद पनि अब त्यो नयाँ शक्ति को उदय चाहिँ के हो भने जनताबाटै हुने हो, त्यो नागरिकबाटै हुने हो र त्यसका प्रयत्नहरू पनि भएका छन्, तर ती प्रयत्नहरू पनि एकदमै कमजोर छन् र नागरिकले चाहिँ विश्वास गर्ने हदसम्म त्यसको विकास भएको छैन। तर मलाई लाग्छ अब त्यो चाहिँ पार्टीभित्रबाट पनि त्यस्ता कुराहरू भएका छन् र बाहिरबाट पनि, र अब उहाँहरू चाहिँ जुन चाहिँ मूलधारको सत्ता पक्ष र प्रतिपक्ष छन् उनीहरू सुध्रिने पनि त्यस्तो चाहिँ देखिँदैन। त्यो हुनाले अब समय लाग्छ, तर त्यस्तो शक्तिको उदय हुन्छ भन्ने विश्वास गर्ने मान्छे हो म चाहिँ व्यक्तिगत रूपमा।
मुकुन्द प्रसाद अधिकारी गोठाटारबाट सोध्नुहुन्छ, जुन पार्टीले सरकार बनाए पनि चुनावी घोषणा पत्रमा समावेश भएका कुराहरू चाहिँ कामै नगर्ने देखिए, अब फेरि अर्को चुनावमा हामी घोषणापत्र हेरेर चुनावमा भोट हाल्ने कि उनीहरूको काम हेरेर भोट हाल्ने होला भनेर सोध्नुहुन्छ।
वास्तवमा नेपालमा चाहिँ यो घोषणापत्र हेरेर भोट हाल्ने चलनै छैन र घोषणापत्रहरू पढिँदा पनि पढिँदैनन् र केही मान्छेहरूको अनुहारहरू पढिन्छन् र केही पार्टीको कतिको प्रभाव छ त्यसको आधारमा पार्टीका कार्यकर्ताहरूले त्यो चुनावलाई मूलत ड्र्याग गरेर अगाडि बढ्छन्। त्यस हुनाले घोषणापत्रमा आधारित चुनाव चाहिँ नेपालको चाहिँ मैले भएको पनि देखाएको छैन। हिजो संविधान सभाको पनि भएन, त्यो नाराको चुनाव हुँदै भएन। अब एउटा पार्टीले एउटा नाराको आधारमा चाहिँ मत पाएको थियो, तर यता संविधान सभामा आउँदा त्यसको विपरीत अडानमा गयो होइन। त्यस्ता थुप्रै उदाहरणहरू छन्। त्यसमाले संविधान सभामा त नारामा चाहिँ ऊ भएन, निर्वाचन भएन भने अब चाहिँ अहिले त्यो दलका घोषणापत्र उस्तै नै छन्। विगत 20 वर्षको घोषणापत्रहरू तपाईँले चाहिँ पल्टाएर हेर्नुभयो भने तिनी नै छन्, मुद्दा पनि तिनै छन्। तपाईँ 7 सालदेखि अहिलेसम्म त्यो बिजुलीका कुरा छन्, बाटोको कुरा छन्, शिक्षाका कुरा छन्, स्वास्थ्यका कुरा छन्, सामाजिक सुरक्षाका केही कुराहरू छन्, सार्वजनिक यातायातका कुराहरू छन्। ती कुराहरूमा कुनै आधारभूत परिवर्तनै देख्नुहुन्न। त्यो राष्ट्रिय मुद्दाका हिसाबले पनि र दलको प्रतिबद्धताका हिसाबले पनि त्यसमा एकाध चाहिँ मुद्दाहरू स्थानीय तहमा अथवा चाहिँ प्रादेशिक तहमा थपिएलान्, त्योभन्दा बढी चाहिँ देखिँदैन।
हजुर।
त्यस कारणले मलाई चाहिँ के लाग्छ भने अर्को निर्वाचनमा पनि हाम्रो पार्टीको चाहिँ इतिहास, बलिदान, उही नेताको अनुहार नै बिक्छ र त्यसमा चाहिँ असाध्यै महँगो भएर गएको छ चुनाव र जसले धेरै पैसा खर्च गर्छ त्यही नै चाहिँ चुनावमा जित्ने चाहिँ परिस्थिति बन्दैछ। त्यस हुनाले दलहरूले पनि आफ्ना चाहिँ अलिकति त्यागी, धेरै समयसम्म पार्टीमा लागेका नेताहरू केही त देखाउनु पर्यो, नत्र धेरै ठेकदार, अलिक पैसा कमाएका नेता पनि ठेकदार भएका छन्। अहिले तपाईँले हेर्नुभयो भने धेरै चाहिँ स्थानीय तहका नेता र प्रादेशिक तहका नेताहरूका चाहिँ धेरैका चाहिँ डोजरहरू छन् र उहाँहरूका चाहिँ क्रसर उद्योगहरू छन् होइन। जहाँ जहाँ चाहिँ राज्य दोहनमा सम्मिलित हुन सकिन्छ ती ती ठाउँमा गएर नेताहरूको त्यहाँ चासो किन हुन थाल्यो भने अर्को निर्वाचन जित्नको लागि चाहिँ पैसा चाहिन्छ र त्यो ठुलो पैसा चाहिन्छ। त्यसमाले त्यो तरिकाको हाम्रो निर्वाचन पद्धति भएर गइरहेछ। यसमा सबैले चिन्ता गर्नुपर्ने विषय हो।
हजुर खनालज्यू, आजको लागि हाम्रो कार्यक्रम निर्धारित समय लगभग समाप्त भएको छ। समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद कान्तिपुर रेडियो र पवनजी तपाईँलाई पनि मेरा कुराहरू जनसमक्ष पुर्याइदिने मौका दिनुभयो।
हजुर हस्, उहाँ हुनुहुन्थ्यो। हजुर हस्, धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक मुमाराम खनाल र आज हामीले सरकारको २ वर्षको समीक्षा गऱ्यौँ। आज हामीले बलभद्र आचार्यले झापाबाट, प्रकाश रमन उप्रेतीले नयाँ बानेश्वरबाट, गगन सामाले मोरङबाट र छविरमण अधिकारीले सिनामङ्गलबाट राख्नुभएको प्रश्नलाई राख्न सकेनौँ। समय अभाव कारणले क्षमा चाहन्छौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।